प्लिज मेरो छोराछोरीलाई चाहिँ बिन्ती, मेरो छोराछोरीलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। मेरो छोरीलाई एकजना बहिनीले भन्नुभयो है, म यत्तिकै यही माथि भन्छ आइसा अर्याल भन्ने अमिका अर्याल हो उहाँको नाम, छोरीको नामबाट बोल्नुभयो। टिकटक आइडीमा आएर मलाई तेरो छोरछोरीको फोटो मैले के गरिदिन्छु भन्नुभयो होइन। स्कुल गएर आउँदा तँलाई लैजान्छौँ, खोसेर लान्छौँ, अब मार्छौँ, तँ के बुवालाई झिक के तँलाई मारिदिन्छ भन्दा हुन्छ मलाई मार्नुहोस् पनि भनेको मान्छे म 10 वर्षको मान्छेले भने। किनभने मेरो कुराको लागि म घमण्डी छु, मैले गल्ती गर्दिनँ। मैले गल्ती बोलेको भनेको बालेनले हार्नुहुन्छ भने हो होइन। म बालेनले जित्नुभयो, उहाँलाई शुभकामना छ। बालेनले जित्नुभयो र अहिले देशैमय घन्टीमय भएको छ होइन। घन्टीमयलाई मैले के भन्छु भने हजुरहरू राम्रो काम गरेर जनताले जिताएको होइन, हजुरहरूले अब आइँदा चाहिँ राम्रो काम गर्नुहुन्छ कि भनेर जनताले हो नि त, हो कि ल भन्नुहोस् त, राम्रो गर्नुहुन्छ कि भनेर जनताको माग पुरा गर्नुहुन्छ कि अब यो हत्या हिंसा आन्दोलन बच्चाहरू गएर स्कुलका रोडमा गएर बच्चाहरू मर्नु पर्दैन कि?
5 वर्ष कार्यकाल चाहिँ राम्रो छ तपाईँहरूले चाहिँ जनताको माग।
यी बच्चा मर्दा त म पनि त दुखी छु नि। ए एमाले मारेको काङ्ग्रेसले मारेको भन्ने होइन के त्यो कुरा। बच्चाहरूलाई लड्न जाने वातावरण गराउनु भएन। यो देशका राजनीतिक दलहरू जुन दलले पनि, नेकपा एमाले नै भएन, काङ्ग्रेसले भएन, माओवादी रासपा जुन दलले पनि लानु भएन कि। ए तेरो बच्चा मर्न परोस् भन्नुभएको छ मलाई, तेरो बच्चा यस्तो होस् भन्नुभएको छ। मैले मेरो छोरीलाई कि मेरो छोरालाई भन्यो भने अलिकति सहन्थ्यो होला कि बाबुले। त्यो छोरीले कमेन्ट देखाएको छैन हिजो साँझ आएको, त्यो मैले एकदम मलाई भावुक भयो, बरु मारिदिनुहोस् म मर्न तयार छु कि म भाइरल हुन्छु भनेर गरेको नि होइन। मलाई लाइभमा त्यही त्यो म टिकटक लाइभमा गएँ, एक दिन दुई दिन मलाई लाइभ बस्नुहोस् न भनेर म गएँ। अनि जाँदा मलाई बच्चाहरूले चाहिँ त्यो भनेको सुन्दा मलाई भनेको मैले त पचाउन सक्छु, मेरो आफन्तले मलाई फोन गरेर लाइभ बन्द गर्नुहोस्, टिकटक मेसेजहरू सबै बन्द गर्नुहोस्, हजुर फेसबुकै बन्द गरिदिनुहोस्, हजुर डिलिट गरिदिनुहोस् भने मलाई आफन्तबाट फोन आइरहेको छ कि हेर्नुहोस्। म जन्मेको नै त्यहीँ, मेरो घर पनि त्यहीँ हो। अनि त्यहाँ चाहिँ चुनावी मैदानमा झक्काझक्की यस्ता उता कुराहरू चाहिँ भइरहेको थियो चौरमा बसेर। अनि तपाईँको पार्टीले कसले जित्छ दिदी झापाको भन्नुभयो एकजना भाइ आएर। मैले केपी बाले जित्नुहुन्छ भन्नुभयो, अरूले बालेनले भन्नुभयो। ल केपी बाले नजिते मैले कान काटेर टिचिङमा लगेर सिलाउँछु, थोरै काटेर टिचिङमा लगेर सिलाउँछु त्यति भनेको थिएँ। त्यही कुरालाई भाइरल भइदिएछ।
त्यो पब्लिकले सोधेको क्वेसन थियो कि पत्रकारले सोधेको क्वेसन थियो?
पब्लिकले हो, भाइहरूले, गाउँकै भाइहरूले, फेरि उहाँ भाइहरू चाहिँ गाउँकै त्यही म जस्तै भोटर भाइहरू उहाँ पनि। म बुझेको छु राजनीति के हो भन्ने कुरा, अलिकति सामान्य थोरै यातनाहरू भोगिन्छ भन्ने थाहा थियो, तर बढी कमेन्ट आयो कि मलाई।
तपाईँलाई त मार्नेसम्म धम्की आयो पनि भन्नुभयो।
मार्ने सम्म धम्की मात्रै होइन, मलाई घेरा पनि हाल्नु, 1000 2000 जनाले घेरा हालेर त्यो घेरालाई भिडलाई म एक्लै पन्छाएर पनि आएँ कालीमाटीमा। परिवारलाई एकदम गाह्रो भएको छ। मेरो आफन्त माइतीदेखि दाजुभाइदेखि धेरै हुनुहुन्छ, फेरि म त्यहीँ हुर्किएको चेली र त्यहीँ भएको कारणले गर्दा सबैलाई अलिकति दिमागमा असर त पर्छ नि त। सबैभन्दा म बिन्ती गर्छु, तपाईँलाई बरु मार्न मन लाग्छ भने मार्नुहोस्, म गोली पनि थाप्न तयार छु पार्टीको लागि, म मर्न छैन छ, म झुट बोलेको नि होइन, म गल्ती बोलेको नि छैन, म सरी पनि माग्दिनँ। यो कुरा म घमण्ड पनि गर्छु। यो कुरा राजनीतिक दलहरू जो पनि बोल्नुहुन्छ होइन, तर म गल्ती बोलेको नि छैन, म सरी पनि माग्नेवाला छैन।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्नु सक्ने बोल्नु सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदिया।
दर्शकबिन, यतिखेर हामीसँग कुराकानी गर्नको लागि यतिखेर सामाजिक सञ्जालमा निकै नै आलोचना र चर्चामा आउनुभएको दिदी हुनुहुन्छ, रेणुका बराल हुनुहुन्छ। हामी उहाँसँग के भएको थियो, पछि समय उहाँलाई गाली गलोज आइरहेको छ र सामाजिक सञ्जालभरि उहाँको मात्र फोटाहरू आइरहेको छ। हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। दिदी नमस्ते।
नमस्कार, म रेणुका बराल,
रेणुका बराल सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
हामी तपाईँको भिडियो देख्यौँ सामाजिक सञ्जालभरि, क्षेत्र जहाँ गए पनि तपाईँको भिडियोमा कमेन्टहरू उत्तिकै गालीहरू आइरहेको छ। खास के कारणले आएको थियो अलिकति भनिदिनुहोस् न।
ए चुनावको मैदानमा हामी स्याङ्जा जिल्ला चापकोट नगरपालिका, त्यहाँ जन्मेको चेली पनि म त्यहीँ जो हो। र मेरो नाम रेणुका बराल भुसाल हो। म जन्मेको नै त्यहीँ, मेरो घर पनि त्यहीँ हो। अनि त्यहाँ चाहिँ चुनावी मैदानमा झक्काझक्की यस्ता उता कुराहरू चाहिँ भइरहेको थियो चौरमा बसेर। अनि तपाईँको पार्टीले कसले जित्छ दिदी झापाको भन्नुभयो एकजना भाइ आएर। मैले केपी बाले जित्नुहुन्छ भन्नुभयो, अरूले बालेनले भन्नुभयो। ल केपी बाले नजिते मैले कान काटेर टिचिङमा लगेर सिलाउँछु, थोरै काटेर टिचिङमा लगेर सिलाउँछु त्यति भनेको थिएँ। त्यही कुरालाई भाइरल भइदिएछ।
त्यो पब्लिकले सोधेको क्वेसन थियो कि पत्रकारले सोधेको क्वेसन थियो?
पब्लिकले हो, भाइहरूले, गाउँकै भाइहरूले, फेरि उहाँ भाइहरू चाहिँ गाउँकै त्यही म जस्तै भोटर भाइहरू उहाँ पनि, त्यस्तो होइन।
जस्तो अब यसरी तपाईँ
विपक्षी पार्टी हुन् भाइहरू, फेरि म मेरो पार्टी पनि होइन, विपक्षी पार्टी हुनुहुन्थ्यो।
अनि उहाँले नै सोध्नु भएको कि, अनि हाम्रो दिदीलाई सोध्न पर्यो भने सोध्नुभयो, म भिडियो गरौँ दिदी भन्नु थियो, भिडियो त गर्नु पछि हाल्नु होला भनेको पहिला हालिदिनु भएछ। अब गाली गर्ने कुरो त भएन नि त। म त अब एउटा भोट दिएको सानैदेखि यातना खाएको नारी हो। अब पार्टीमा म बच्चादेखि मेरो बुवा पार्टी नेकपा एमाले भएर हिँड्नुभयो। मेरो बुवाको नाम पनि म यहाँ हजुरलाई बताउँछु, मेरो बुवा पुण्य भूषाल हो होइन। उहाँ चाहिँ अब राजनीतिमा हिँड्दा धेरै यातना खाएको, अब मम्मी बाबाहरूले सबै दिदीहरूले गर्दाखेरि म बुझेको छु राजनीति के हो भन्ने कुरा, अलिकति सामान्य थोरै यातनाहरू भोगिन्छ भन्ने थाहा थियो, तर बढी कमेन्ट आयो कि मलाई एकदम
कहिलेकाहीँ मनमा लाग्दैन आफ्नो देशमा आफ्नो एउटा पार्टीलाई सघाउँदाखेरि यतिसम्म चर्चामा आउनु पर्यो, यतिखेर गाली गलौज गर्नु पर्यो र तपाईँलाई त मार्नेसम्म धम्की आयो पनि भन्नुभयो,
महत्त्व लाग्यो, खिन्न लाग्यो। हजुर, मार्ने सम्म धम्की मात्रै होइन, मलाई घेरा पनि हाल्नु, 1000 2000 जनाले घेरा हालेर त्यो घेरालाई भिडलाई म एक्लै पन्छाएर पनि आएँ कालीमाटीमा। पुलिस बोलाउँदा ढिलो आउनु भएन, त्यहीँको सेक्युरिटी गार्डहरूले अलिकति सपोर्ट गर्नुभयो। अनि मलाई एकदम गाह्रो भयो, मलाई भन्दा नि मेरो छोराछोरीलाई गाली गाह्रो भयो।
परिवारमाथि खनिए।
परिवार मैले त बरु सहन सक्छु होला, अलिकति हेर्दा अलिकति दिमागमा असर त परेको छ, मलाई खानादेखि टाइम सबै कुराहरू मिलेको छैन। यो चुनाव पछाडि मलाई एकदम गाह्रो भइरहेको छ, स्वास्थ्यमै अब प्रतिकूल असर आउला जस्तो भइसकेको छ सर।
यस्तो सामाजिक सञ्जालमा यसरी हेर्ने हो भने निकै नै चर्चा भइरहेको छ तपाईँको।
हजुर
अब आफ्नो एउटा पार्टीलाई सघाउँदाखेरि यो देशमा परिवार छन्, परिवारले हेर्लान्, तपाईँका कमेन्टहरू हेर्लान्, हेर्नुहोस् त विचित्र गर्छ।
हजुर, मैले त एमालेलाई त हजुर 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 परिवारलाई एकदम गाह्रो भएको छ। मेरो आफन्त माइतीदेखि दाजुभाइदेखि धेरै हुनुहुन्छ, फेरि म त्यहीँ हुर्केको चेली र त्यहीँ भएको कारणले गर्दा सबैलाई अलिकति दिमागमा असर त पर्छ नि त। सबैभन्दा म बिन्ती गर्छु, तपाईँलाई बरु मार्न मन लाग्छ भने मार्नुहोस्, म गोली पनि थाप्न तयार छु पार्टीको लागि, म मर्न छैन छ, म झुट बोलेको नि होइन, म गल्ती बोलेको नि छैन, म सरी पनि माग्दिनँ। यो कुरा म घमण्ड पनि गर्छु, यो कुरा राजनीतिक दलहरू जो पनि बोल्नुहुन्छ होइन, तर म गल्ती बोलेको नि छैन, म सरी पनि माग्नेवाला छैन। प्लिज मेरो छोराछोरीलाई चाहिँ बिन्ती, मेरो छोराछोरीलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु। मेरो छोरीलाई एकजना बहिनीले भन्नुभयो है, म यत्तिकै यही माथि भन्छ, आइसा अर्याल भन्ने अमिका अर्याल हो उहाँको नाम, छोरीको नामबाट बोल्नुभयो टिकटक आइडीमा आएर मलाई तेरो छोराछोरीको फोटो मैले के गरिदिन्छु भन्नुभयो होइन। अनि छोराछोरीलाई त्यो नेगेटिभ कमेन्ट म देख्न सकेँ होइन मेरो छोराछोरीलाई, किनभने म त के अरे म नेता भएर एकदम प्रचार भएर हिँडेको नि होइन, म एउटा भोटर मात्रै हो नि त, म एउटा भोटर हो, म तर पार्टीलाई म धेरै सहयोग गर्छु, म पार्टीमा लेभी पनि तिरेर बसेको छु होइन, म सङ्गठित सदस्य हो पार्टीको। तर म सानैदेखि झन्डा उचाल्ने गर्दा त्यो पार्टीले मलाई धेरै यातना केही पनि दिएको छैन कि मलाई नेकपा एमाले। अरू मलाई अरू पार्टीबाट धेरै यातना भोग्नु पर्यो। माओवादी द्वन्द्वकालमा मेरो बुवा स्याङ्जा सदरमुकाम बस्नु पर्यो, भागेर बस्नु पर्यो होइन। अब देख्दा मार्ने थियो नि त, द्वन्द्व थियो नि त अलिकति। उहाँहरूले माओवादीहरूले पनि मलाई चाहिँ एकदम स्कुल गएर आउँदा तँलाई लैजान्छौँ, खोसेर लान्छौँ, अब मार्छौँ, तँ के बुवालाई झिक के तँलाई मारिदिन्छ भन्दा हुन्छ मलाई मार्नुहोस् पनि भनेको मान्छे म 10 वर्षको मान्छेले भने अहिले त म 35 वर्षको 37 वर्षको हुन थालेँ। मलाई अहिले केही पनि डर छैन, म मर्नको लागि मलाई केही पनि डर छैन। म यत्तिकै गोली हान्दैन, म थाप्न म भाग्दिनँ के अरे, म भाग्दै भाग्दिनँ सर। म यो घमण्ड गर्छु, म अलिकति घमण्डी पनि छु होइन, किनभने मेरो कुराको लागि म घमण्डी छु, मैले गल्ती गर्दिनँ। मैले गल्ती बोलेको भनेको बालेनले हार्नुहुन्छ भने हो होइन, म बालेनले जित्नुभयो उहाँलाई शुभकामना छ, बालेनले जित्नुभयो र अहिले देशैमय घन्टीमय भएको छ होइन। घन्टीमयलाई मैले के भन्छु भने हजुरहरू राम्रो काम गरेर जनताले जिताएको होइन, हजुरहरूले अब आइँदा चाहिँ राम्रो काम गर्नुहुन्छ कि भनेर जनताले हो नि त, हो कि ल भन्नुहोस् त, राम्रो गर्नुहुन्छ कि भनेर जनताको माग पुरा गर्नुहुन्छ कि अब यो हत्या हिंसा आन्दोलन बच्चाहरू गएर स्कुलका रोडमा गएर बच्चाहरू मर्नु पर्दैन कि?
5 वर्ष कार्यकाल चाहिँ राम्रो छ तपाईँहरूले चाहिँ जनताको माग।
यी बच्चा मर्दा त म पनि त दुखी छु नि। ए एमाले मारेको काङ्ग्रेसले मारेको भन्ने होइन के त्यो कुरा। बच्चाहरूलाई लड्न जाने वातावरण गराउनु भएन यो देशका राजनीतिक दलहरू, जुन दलले पनि, नेकपा एमाले नै भएन, काङ्ग्रेसले भएन, माओवादी रासपा जुन दलले पनि लानु भएन कि। लड्नु मन छैन आफै नेता हुने मान्छे व्यक्ति लड्नु भएन रोडमा त बच्चा लडेर आमाको कोखरा रित्तिरहेको छ, ए तेरो बच्चा मर्न परोस् भन्नुभएको छ मलाई, तेरो बच्चा यस्तो होस् भन्नुभएको छ। मैले मेरो छोरीलाई कि मेरो छोरालाई भन्यो भने अलिकति सहन्थ्यो होला कि बाबुले, त्यो छोरीले कमेन्ट देखाएको छैन हिजो साँझ आएको, त्यो मैले एकदम मलाई भावुक भयो, बरु मारिदिनुहोस् म मर्न तयार छु कि, म भाइरल हुन्छु भनेर गरेको नि होइन। मलाई लाइभमा धेरै त्यो म टिकटक लाइभमा गएँ, एक दिन दुई दिन मलाई लाइभ बस्नुहोस् न भनेर म गएँ। अनि जाँदा मलाई बच्चाहरूले चाहिँ त्यो भनेको सुन्दा मलाई भनेको मैले त पचाउन सक्छु, मेरो आफन्तले मलाई फोन गरेर लाइभ बन्द गर्नुहोस्, टिकटक मेसेजहरू सबै बन्द गर्नुहोस्, हजुर फेसबुकै बन्द गरिदिनुहोस्, हजुर डिलिट गरिदिनुहोस् भने मलाई आफन्तबाट फोन आइरहेको छ कि हेर्नुहोस्। मेरो श्रीमानले त सपोर्ट छ राजनीतिमा, यस्तो सामान्य उहाँले बुझ्नु भएको छ, छोराछोरीले अन्य परिवारले त आमा बुवाहरूले त बुझ्नुहुन्न नि त भित्र, अब उहाँहरूले चाहिँ अलिकति हुन्छ नि त। अझै सबैभन्दा मलाई मेरो दुईवटा बच्चालाई गाह्रो भएको छ, त्यति चाहिँ नगरिदिनु भन्नु म आग्रह गर्दछु होइन।
तपाईँमाथि त यसै भइहाल्यो, खनिहाल्यो, तर परिवारमाथि आफ्नो छोराछोरीमाथि पनि खन्नु।
खनिहाल्यो। छोराछोरीमाथि त्यस्तो चाहिँ नगर्नु। श्रीमानले बुझ्ने हुनुहुन्छ, मेरो श्रीमान चाहिँ अधिकृत हो, प्रशासकीय अधिकृत हुन्छ। म श्रीमानले जागिर गर्दा पनि एकजनाको कमाइले के हुन्छ नेपालमा भनेर यत्रो तरकारी पसल गर्छु सर। म बिहान 7 बजे उठेर कालीमाटी के 7 बजे होइन 4 बजे उठ्छु, हरेक दिन म 4 बजे उठेको हुन्छु। मेरो छोराछोरी फ्यामिलीलाई सोध्नुहोस्, म बसेको घरमा नि सोध्नु। 4 बजे उठेर घरको काम सकाएर एउटा महिला मान्छे पठाओ बोलाएर इन्डाइभ गरेर म कालीमाटी राति बिहान 4 बजे 5 बजे जाँदाखेरि मलाई कति जाडो भयो होला, कति डर त्रास पनि लाग्यो होला नि, मलाई डर लाएर कतै लएर फालिदिने पो हो कि। नाकामा एउटा कानको मुन्द्रो हुन्छ, फुली हुन्छ, मान्छेले एउटा रक्सी खाएको अवेगमा चाहिँ फुली पनि तानेको हुन्छ हेर्नुहोस्। अब यस्ता हत्या हिंसा चोरी डकैती त फैलिरहेको छ नि त देशमा। त्यस कारणले गर्दा मलाई 4 बजे 5 बजे उठेर कालीमाटी जान एउटा महिला मान्छेलाई मेरो साधन छैन, अर्काको साधन बोलाएर हिँड्दा मलाई कति दुःख भयो होला। म गरी खाने महिला हो, म एकदम सम्पन्नशाली हुर्किएको छोरी पनि होइन, मेरो बाउ त्यति सम्पन्नशाली पनि होइन, मेरो लोग्ने पनि त्यति सम्पन्नशाली र धेरै करोडपति मान्छे पनि होइन। हामी सामान्य परिवारको मान्छे हो। उहाँ एक्लो छोरा हो, बाआमा हेर्नुपर्छ, छोराछोरी श्रीमती हेर्नुपर्छ। हामी सबै बिरामी भयौँ। म लमजुङमा बस्थेँ पहिला, स्याङ्जामा बस्दा पनि मैले खेती किसानै गरे हो मैले सर। मकै लाउँथेँ, धान रोप्थेँ मैले चाहिँ होइन, बाख्रा थियो, भैँसी थियो, घाँस काट्थेँ, म सबै थोक गर्थेँ। माइतमा जति काम गर्नु अलिक कम गर्थेँ भने घरमा आएपछि मैले धेरै काम गरेँ। अनि किनभने घरमा एक्लो छोरा जिम्मेवारी धेरै हुन्छ नि सर, बुढा बा आमा काम गर्न सक्नुहुन्न सासू ससुराले, अनि सासू ससुरा बिरामी, कहिले मै बिरामी, कहिले छोराछोरी। अब सानो एकमुठीको बच्चाहरूलाई हामीले 16-15 वर्ष गराइया, अनि सधैँ बच्चा बिरामी भइरहन्थ्यो सर। अनि त्यसपछि मैले जागिर खाएँ होइन। अब चापकोट नगरपालिकामा पहिला चापकोट गाविस थियो, उहाँ चाहिँ मैले जागिर खाँदाखेरि सर चाहिँ शिक्षक हुनुहुन्थ्यो। मलाई बिहा गरेको 1 वर्षमै उहाँले खरदारमा नाम निकाल्नुभयो। त्यसपछि बिहा गरेको 2 वर्ष नबित्दै 23 महिना नै उहाँले सुब्बामा नाम निकाल्नुभयो, त्यो खुसी लाग्छ। अनि अहिले बढुवा भएर उहाँ प्रशासकीय अधिकृत, अझै मान उहाँको 7 वर्ष बढुवा हुने टाइम आयो, तर यो सरकारले बढुवा हुने टाइम पनि गराइदिनु भएको छैन कि यो सरकारको विथिति यस्तो भएको कारणले उहाँ प्रमोसन हुने टाइम पनि ल गरिदिनु भएको छैन। उहाँलाई निजामती कर्मचारीलाई पनि अब तलब वृद्धि गरिदिनुहोस् अहिले आएको सरकारले। अनि हाम्रो घर पाइ अब बच्चाहरू पढाउन म यहाँ बसिसकेँ, सरुवा मिलाइदिनुहोस्। अब उहाँको स्थानीय तह हो, सरुवा गर्न मिल्दैन, अब बढुवा गराइदिनु भयो भने उहाँ सरुवा हुन पनि मिल्छ।
जस्तो तपाईँ अधिकृत भन्दै गर्दा एउटा श्रीमानलाई सफलता पुग्नको लागि एउटा नारीको ठुलो भूमिका हुन्छ। जस्तो तपाईँले अहिले भन्नु पनि विवाह भइसकेपछि मौसम भइसकेपछि चाहिँ उहाँको सफलता यहाँसम्म पुग्यो भन्नु पनि कसरी हेर्नुहुन्छ त्यो क्षणलाई?
हुन्छ हजुर हजुर। मैले त एकदम खुसी लाग्छ श्रीमानलाई अधिकृत। अब हजुरले जागिर खाने मैले घर सम्हाल्ने भनेकै हो। मैले मेरो सानो बुद्धि थियो त्यतिखेर होइन, त्यतिखेर मैले पनि पढ्नुपर्छ भन्ने चाहिँ अलिकति दिमाग के त्यतिखेर सानो मैले बच्चा पारेर हुर्काउने भन्ने मात्रै, घर सम्हाल्ने मात्रै भयो मेरो दिमागमा। सरले पढ्दा पढ भन्दा नि होइन, एउटाले जागिर खाने, जागिर खाएपछि दुइटै बच्चाहरू कसले हेरिदिने त, आमा बुवाले सक्नुहुन्न बच्चा हेर्ने भन्ने भयो मलाई सर। अनि म लमजुङ गएँ, लमजुङ गएर 2-3 महिना 2 वर्ष त्यसै बसेँ। बच्चा साना हुनुहुन्थ्यो जुम्ल्या जस्तो, अब 23 महिनाको फरक बच्चा कस्ता हुनुहुन्थ्यो आफै बुझ्नु। 23 महिनामा पाएको मैले दुईवटा छोराछोरी, छोरो 23 महिनाको हुँदा सानो छोरा फेरि सधैँ बिरामी हुन्थ्यो मेरो, सधैँ हस्पिटल लैरहनु पर्थ्यो। प्रत्येक मेरो मणिपाल हस्पिटलमा लाँदा छोरालाई चाहिँ र हामीलाई फ्यामिली त्यहाँको डक्टरले चिन्नुहुन्थ्यो कि। अनि त्यसपछि सामुदायिक हस्पिटल थियो लमजुङमा बसेँ सर, सरुवा भएर लमजुङ जानुभयो। पहिला जिल्ला अदालत स्याङ्जामा हुनुहुन्थ्यो सर खरदारमा। त्यसपछि उहाँ के अरे लमजुङ बेसी सर जानुभयो। बेसी सर गएर जीबीसम्म पर्नु अन्तर्गत के अरे बन्सार के थियो गाविस थियो, त्यहाँ सचिव हुनुहुन्थ्यो। त्यसपछि त्यहाँबाट सरेर कोल्की जानुभयो, इलाम पोखरी जानुभयो, त्यहाँ सचिव हुनुभयो। त्यसपछि बढुवा हुनुभयो, बढुवा भसी गाउँपालिकामा अधिकृत हुनुहुन्छ अहिले। अनि हामीले सरुवा गर्न खोज्दा खोज्दै पनि हाम्रै पार्टीको दलहरूलाई मैले कतिपटक सरुवा भन्दा पनि हामीलाई मलाई गरिदिनु भएको छैन भने मैले त्यही पार्टीलाई माया गरेको छु भनेपछि त म कति रहेछ पार्टीमा माया, त्यो कुरा चाहिँ राजनीतिक दलले अरूले बुझ्नु पर्यो कि। मेरै पार्टीको दललाई माथि पोस्टमा हुँदा मैले सरुवा गराइदिनुहोस् भन्दा नगरिदिनु भने मैले त्यही पार्टीलाई माया गरेर अझै मैले 5 वर्ष पहिला सरुवा गर्न पठाएको मेरो सरलाई। पोखरा घरपाई हुन्छ, स्याङ्जा घरपाई हुँदा गरिदिनु भएन, तर पनि त्यही पार्टीलाई मलाई माया छ, केपी बालाई नै माया छ। केपी बा माथिमा आएर बस्नुहुन्छ नि, मैले पाल्न पनि सक्छु बोरा बोकेर। हो, म त त्यो गर्छु नै। मसित आएर बस्नुहुन्छ भने भोलि मसित केपी बाबा आएर बस्नुहुन्छ भने मैले बोरा बोकेर पाल्छु। ठेला गाडी तरकारी लिएर मैले बुढाको कमाइ भन्दिनँ, बुढाको कमाइले मैले अरूलाई पाल्ने अधिकार मैले सक्दिनँ, मेरो बुढाको कमाइ धेरै हुँदैन। तर केपी बा आएर बस्नुहुन्छ, राधिका शाक्य केपी बा लगायत अर्को व्यक्ति पनि तैँले पाल्न त मलाई सामान्य तैँले खाएको दे भन्नुहुन्छ भने म अर्को व्यक्ति पनि पाल्न सक्छु, किन म सम्पत्ति भएर होइन। फेरि म चामलकै बोरा बोकेर कालीमाटी नै गएर तरकारी लिएर आएर, धेरै थोरै तरकारी लिएर आएर बेचेरै पैसा कमाएर पाल्ने हो। फेरि
कतिपय चाहिँ किन यति धेरै भक्त भएको होला, एमालेको किन धेरै भक्त भएको होला, किन धेरै झोले भएको होला भनेर नै सामाजिक सञ्जालमा टिप्पणी आइरहन्।
मलाई माया लाग्छ कि म 7 वर्षदेखि झन्डा बोकेर हिँडेँ।
के कारणले चाहिँ धेरै नेपालका एमालेप्रति तपाईँको धेरै माया?
यस्तो म सानोमा हिँड्दा मलाई अरू पार्टीबाट धेरै यातना भोग्नु पर्यो होइन।
जनयुद्धमा पनि हिँड्नुभयो,
जनयुद्ध म त्यस्तो यो म भनेर त्यसरी हिँडिनँ कि म सानै 7 वर्ष झन्डा बोकेर हिँडेँ। भोट हाल्ने बेला 10-15 दिन 1 महिना अगाडि जान्छु, पार्टीलाई 2-4 रुपियाँ मैले चाहिँ बरु सहयोग पनि गर्छु। म पार्टीको अहिलेसम्म पानी पनि खाएन सर, सोध्नुहोस् नेकपा एमालेलाई सोध्नुहोस्, म आफै बरु गर्छु। म जाँदा घर गाउँमा दिदी आउनुभयो भने खुसी हुन्छन्, खाजा खाइन्छ, हिँडिन्छ डुलिन्छ। हिँड्दाखेरि अब जे भयो भने अब गाउँमा त बिचरा अब बुढाकै कमाइमा निर्भर हुनुपर्छ नि त, कोही कोही त अब आफै पनि निर्भर हुनुभएको छ होइन। म आफै निर्भर छु गाउँको, यस्तो भन्न खोजेको नि होइन मैले, तर म अझै बेसी सरको कुरा गर्दा अब तपाईँले मिलाउनुहोस्, म बेसी सरमा चाहिँ के भने मैले बोरा बोकेर सर चामल पुर्याउन जान्थेँ, मैले ग्यास बोकेर यसमा कानमा अचल पनि सक्दिनँ, अलि अलि बुढी भइसक्यो, मैले ग्यास यहाँ बोकेर मैले घर घर लैदिन्थेँ। अतिथिको बुढीले तपाईँलाई लाज लाग्दैन, अधिकृत सर उहाँ त्यत्रो जागिर खानु भएको छ, तपाईँले यहाँ चामलको बोरा, तरकारीको बोरा अनि ग्यासको घैँटो बोकेर पानीको जार घर घर पुर्याउनु लाज लाग्दैन तपाईँलाई भन्नु, गरेर खान के लाज? मैले मेरो बुढाको कमाइले नेपालको सरकारले दिएको तलबले कति पुग्छ र? भाडा तिरेर भात खानु पर्यो, बच्चाहरूलाई पढाउने फी कसरी तिर्ने हो कि होइन? कोठा भाडा 10,000 छ सामान्य अवस्थामा नि हो कि होइन, 10-15 हजार। अझै काठमाडौँ भेली त अलिक महँगो छ, उहाँ त 10,000 कोठा भाडा थियो, सटर भाडा दोकान गर्थेँ त्यहाँ पनि दोकान भाडा 5,000 थियो, बत्ती पानी नेट बुझाउँदाखेरि कति पुग्थ्यो सर हाम्रो 20,000 त त्यसै जान्थ्यो। दुध खान पर्यो, चिया खान पर्यो, बच्चाहरू सर हिँडुल गर्नु पर्यो, सरले भात खान पर्यो, अब गर्दा त कति थियो सर खर्च? बिरामी भन्यो, लत्ता कपडा भन्यो, चाडपर्व आउँछ, इष्टमित्र हुनुहुन्थ्यो होइन, साथीभाइ भन्यो, अनि हिँड्नुपर्छ, कति खर्च हुन्थ्यो ल भन्नु त, एउटाको कमाइले पुग्छ?
काम सानो ठुलो हुँदैन भन्ने कुरा तपाईँले भन्नुभयो, कामलाई सम्मान हुनु पर्यो,
मैले काम चाहिँ सानो ठुलो हुँदैन, कामलाई सम्मान। हामीले बोरै बोके पनि, ठेलै गौडाए पनि होइन, ट्र्याक्टरै चलाए पनि, हलै जोते पनि हाम्रो काम त कामै हो नि। त्यहाँबाट आउने प्रतिफल त हाम्रो पैसा नै हो नि। जे गरे नि पैसा कमाउने रहेछ कि होइन, विदेश गयो भने पैसा कमाउने, घरमा काम गर्ने पैसा हो नि। पैसा लगायत म त परिवारसँग बसेर छोराछोरी हेरेर, म त दोकानमा पछाडि किचन राखेर छोराछोरी हेरेर होइन म त पसल गर्न पाएको छु नि त। जागिरमा जाँदा कति बन्धन छ ल भन्नुहोस् त। म त पसललाई त सम्मान गर्छु कि पसल गर्ने व्यक्तिलाई मैले कहिले उ गर्दिनँ कि घरमा काम खेती गर्नेलाई म सम्मान गर्छु। आफ्नो घरमा त बस्न पाउनु भएको छ हो कि ल भन्नु त। म त भोलि यो छोराछोरीलाई मात्रै 12 पास गरेँ, छोराछोरी एक्लै बस्न सक्नुहुन्छ भने म त स्याङ्जा चापटो नै गएर खेती किसान लगाएर बस्ने मान्छे हो, गाउँमै गएर बस्ने हो म त।
गाउँमै गएर बस्नु। जस्तो पछि समय तपाईँको यो भाइरल भएको भिडियोलाई यसरी हेर्ने हो भने तपाईँ जहाँ जानुहुन्छ, तपाईँ स्याङ्जाबाट काठमाडौँ आउँदाखेरि नि एयरपोर्टमा नि तपाईँ माथि त्यस्तै भिडियोहरू देखाएको थियौँ, त्यो क्षण के थियो त्यो अलिकति एयरपोर्टमा?
हजुर गर्नु। एयरपोर्टमा पोखरामा चाहिँ अलिक कम थियो, तपाईँलाई समातेर लगाएर भिडियो गराउनु पऱ्यो भन्नुभएको थियो। त्यसै नै हजुरले चाहिँ समातेर लाने अधिकार त तपाईँको पनि छैन, मैले पनि हजुरको भिडियो गरिदिन्छु, मेरो गरिदिनु भयो भने तपाईँलाई मलाई एयरपोर्टमा यस्तो गर्नु भने म भिडियो पनि गरिदिन्छु भनेपछि उहाँ डराउनु भयो। अनि अलिअलि त लुकेर भिडियो गरेर हाल्नु भएको रहेछ दुई तिनजना। म त्यसलाई माइन्ड केही पनि गरेन कि, त्यो सामान्य त्यस्तो भिडियो गर्नेलाई मैले केही पनि भन्दैन, किनभने मलाई चाहिँ अब धेरै सानै बच्चादेखि त्यो पार्टी दलबाट यातना मेरो बुवालाई, मलाई, मेरो दिदीहरूलाई, हाम्रो फ्यामिलीलाई आएको कारणले हाम्रो घर पनि खुकुरीले हानेर घर पनि अझै पनि दाग छ कि मेरो घरमा, मेरो माइतमा हानेको ढोका पनि फुटेको अझै पनि छ कि मेरो त्यो ढोका पनि फुटेको चर्किरहेको, त्यो ढोका पनि हामीले फेरिएको छैन, हाम्रो पुरानै घर छ माइतमा।
ए
भनेपछि त्यस्तो यातना सामान्य हो भन्ने जस्तो लाग्छ कि मलाई।
अघिल्लो दिन भोलिपल्ट तपाईँ आउनुभयो, आफ्नो व्यवसाय थाल्नुभयो र एका बिहानै कलङ्कीमा
व्यवसाय राति 10 बजे आएको मान्छे अघिल्लो दिन चुनाव खाना खाने मेसो परेको थिएन। अनि म बाटोमा सर म यहाँबाट कलङ्की पनि गाडीमा जाँदा मलाई मत मताउँछ, म गाडी लाग्छ कि है। अनि म वहाँबाट पोखरासम्म म गाडीमा आएँ। म घरबाट 2 बजे हिँडेको सर, 2 बजे मैले के एउटा अटो लिएर आएँ वालिमसँग। अटोबाट वालिम आइसकेपछि वालिमबाट फेरि गाडी लिएर पोखरा आएँ म। साथमा एकजना भाइ पनि हुनुहुन्थ्यो, हाम्रो भानिज बुवाको छोरा, अनि मैले नाम लिइनँ, अनि भानिज बुवाको छोरा हुनुहुन्थ्यो। अनि म पोखराबाट प्लेनमा म पहिल्यै फोन गरेको थिएँ सर, अधिकृत भएको पनि काम लाग्थ्यो मलाई, टिकट अनलाइनमा नभए पनि मैले चाहिँ टिकट अनलाइनमा नपाएको कारणले गर्दा पनि एकचोटि एककल फोन गरेपछि मैले टिकट पाउँथेँ कि पहिले टिकट काटेर त्यहाँ राखिदिनुहुन्थ्यो। उहाँ अधिकृत सर हुनुहुन्छ हाम्रो सरको, उहाँ नाम पनि मैले लिन चाहेन किन अब उहाँको नाम फेमस गरिदिने र। अनि उहाँले टिकट काटेर राखिदिनु भएको थियो। अब त्यही टिकट लिएर म कति 7 बजेको प्लेनमा चढेँ कि 7:30 त्यस्तै भएको थियो। यहाँ आउँदा 8 बजे थियो।
एयरपोर्टमा घेरा हालिहाल्नु भयो हेर्नुहोस् अब भाइरल दिदी भनेर।
भाइरल दिदी
अनि उहाँले त फेरि एयरपोर्टमा त कसै कसैले मात्रै उ गर्नुभएको थियो, नत्र सामान्य उहाँले चाहिँ कति सपोर्ट गर्नुभएको थियो कि हामीले स्केटिङ गरेर 3टा गाडी स्केटिङ गरेर पनि लैदिन्छु भन्नु।
सामान्य भयो त्यो उहाँ चाहिँ।
मैले भिडियोमा खिचेको छ मसँग उहाँको, म टिकटकैमा हाल्दैछु त, मैले हाल्दैछु कि उहाँ
जस्तो अब एयरपोर्टमा तपाईँ भन्नुभयो, अब यहाँ कलङ्कीमा आउनुभयो, व्यवसाय खडगाउँ भयो, र भोलिपल्ट बिहान तपाईँ कालीमाटी जानुभयो सामान किन्नको लागि, त्यो दिन हेर्नुहोस् त
म खड्का गाउँ भनेपछि मलाई चाहिँ स्केटिङ गरेर लैदिन्छु भन्नुभयो। अब भोलिपल्ट बिहान त्यो दिन हेर्नु न कोठामा पानी पनि थिएन, पानी खान पनि पाएको थिएन मैले कोठामा आउँदा। राति 10 बजे आउन पनि डर लाग्यो नि, अब घन्टीको माहौल त्यस्तो, अब मेरो सामाजिक सञ्जालमा त्यस्तो भएपछि रातिमा बाहिर अब काठमाडौँ ठाउँमा निस्किन पनि डर लाग्यो। डाइरेक्ट कोठामा जाँदा छोराछोरी सुतिसक्नु भएको थियो, मम्मी आउनुहुन्छ भने पर्खाइमा कि अब भन्नाले सुत्न एकुन्टा खाटमा बेडमा पल्टिएर बस्नु भएको थियो छोराछोरी। अनि ढोका खोलेर म भित्र गएँ, अनि मैले गाउँबाट मोही लिएर आएको थिएँ, मम्मीले मोही हालिदिनु भएको थियो। अनि त्यही 2 गिलास मोही खाएँ। खाना खान मन लागेन, छोरी सानो छोरी थियो, छोरीले खाना बनाएर राखेको रहेछ, आफूले रोटी किनेर ल्याएर रोटी खाएर रहेछन्, मलाई मात्रै म रोटी खान्न भात पकाइदियो भनेर पकाइदिएको रहेछ। अनि मोही खाएर 2 गिलास सुतेँ। भोलिपल्ट खानेपानी थिएन होइन, म चाहिँ बिहानै अब कालीमाटी जानुपर्ने, कालीमाटी गएँ। सधैँ अब पसलै नखोली जान्छु नि त, बिहान त पसल खोलेर हेर्ने मान्छे हुनुहुन्न, छोरा 6 बजे ट्युसन जानुहुन्छ, छोरी घरै बस्नुहुन्छ, छोरीले पसल खोल्न सक्दैन। अब म चाहिँ कालीमाटी जाँदा मलाई त्यस्तो हल्ला खोर यति तरकारी किन्ने बामलमा कति तरकारी छुटे, कति तरकारी पैसा बुझाएको लतपत्तै भयो, कति तरकारी ल्याएँ मैले। अनि जहाँ पनि हङ्गामा गरिदिनुहुन्छ। जब अघिल्लो दिन पानी मेरो पानी खाएको बोतल पनि छ हेर्नु, कालीमाटीमा म ढल्छु कि जस्तो अवस्था भयो, म त्यस्तो पनि भयो मलाई एकदम, म हेरी ढलेँ।
त्यस्तो भएको थियो है, सबैले घेरे तपाईँलाई,
मलाई धेरै घेरेर घेरा लाएर बढी बोलेपछि अब चुनावमा भोकै बसेको, भोलिपल्ट अब गाडीमा म केही खानेकुरा खान्न कि, अब त्यो खानेकुरा नखाएको कारणले गर्दा म कमजोरी भइसकेको थिएँ, बोल्न पनि नसक्ने अवस्था। हेरी म ढल्ने भयो भने पानी किनेर 20 रुपियाँको तरकारी किन्ने ठाउँमा पैसा बुझाएर पनि तरकारी नलिकन म पहिला पानी खान पिउन जाँदा मलाई त्यहीँ लफडा गरिदिनु भयो। फेरि पानी किन्ने ठाउँमा क्वेसन सोधिदिनु भयो।
जस्तो तपाईँलाई गाली गलज आयो भन्नुभयो होइन, गाली गलज तपाईँलाई कसले गर्यो र कुन ठाउँबाट गर्यो तपाईँ?
हामी घन्टी पार्टी हौँ भनेर गाली गर्नुभयो मलाई त।
घन्टी पार्टी भनेर उहाँको नाम सार्वजनिक गर्न मिल्छ?
उहाँको नाम चाहिँ उहाँलाई मान्छे चिनेछु, उहाँ तरकारी पहिला पनि म सबै जति बेला पनि उहाँकोमा अलि बढी तरकारी किनिदिन्थेँ। त्यो दिन जाँदा मलाई तरकारी हजुरलाई त दिन्न, हजुर त नेकपा एमाले हो भन्नुभयो उहाँले। अनि
तपाईँलाई देश विदेशबाट पनि गाली गलज आयो, म्यासेज आयो, मेरो परिवारको बारेमा तपाईँलाई नराम्रो खालको चाहिँ आक्षेपहरू लाग्यो भनेर तपाईँले भन्दै गर्दा त्यो चाहिँ कसले गर्यो? तपाईँले के नाम खुलाउन मिल्छ तपाईँले?
गाली गर्ने त धेरै आइसा अर्याल भन्ने अमिका अर्याल हो, उहाँ म छोरीको नामबाट आइडी चलाएर उहाँ नै बोल्नुभयो।